हजुरको गाडी पल्टेको, त्यसमा हजुरको भाइ पनि पर्यो है?
हजुर।
ओहो, कस्तो हजुर। ए, म लान्छु नि यति त सामान त बोक्नु पर्यो नि त घाट।
त्यस्तो कुरा नि गर्नुहुन्छ हामीसँग।
यहाँबाट चाहिँ गाडी पल्टाएर चाहिँ त्यहाँ लगाइदिएको हो। त्यहाँदेखि त्रिशुलीबाट गाडी नै हरायो। ल त दाइ, अब भेट्दै गर्नुपर्छ। स्वस्थ रहनु होला, मस्त रहनु होला। बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भनेर तपाईँले देखिसक्नुभयो, यो है क्यान्सर अस्पताल चाहिँ। आमा सोल्टिनी सबैको यात्रा शुभ रहोस्, होइन त सोल्टिनी हजुर? जो जो यहाँ बित्नुभयो उहाँको नाममा चाहिँ उहाँहरूलाई चाहिँ यसै स्मृतिको बनाएर चाहिँ उहाँहरूले चाहिँ यसरी यो भरतपुर होइन त?
भरतपुर महानगरपालिका।
भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुर भन्ने ठाउँमा चाहिँ यो खास भरतपुर क्यान्सर अस्पताल। यो चाहिँ प्रहरीको तालिम केन्द्र मेन, भरतपुर महानगरपालिकाको चाहिँ मेन हाम्रो यो तालिम केन्द्र। ए सबै भ्याइयो। ल भरे हेर न भिडियो कस्तो आउँछ। हेलो दर्शक नमस्ते, चितवनबाट सबैजनालाई स्वागत छ। र फेरि पनि अब म तपाईँलाई अब चितवनको लगभग भिडियोहरू हामीले बनाइसक्यो भने अब हामी सोल्टिनी, भेनाजु, आमा हामी काठमाडौँको यात्रा गर्दैछौँ है त। तपाईँलाई म बाटोको सम्पूर्ण भिडियोहरू तपाईँलाई देखाउने कोसिस गर्नेछु भन्दै अब सामानहरू त प्रायः उसालिसक्नुभएछ। हजुर। ए म लान्छु नि यति त सामान त बोक्नु पर्यो नि त गाठे। सामान खोलेको त त्यो म बोक्छु, होइन म बोक्छु, उ त्यो हजुरले त्यो बोकिदिँदा हुन्छ।
त्यो म बोक्दिनँ त्यो।
हजुर।
त्यो लानु हजुरले, म
ए हस्, त्यसो भए म बोक्छु। नेवारहरूको आज के छ क्या र? ए होइन, त्यो अहिले लामाको हो, लामाको हो।
त्यहाँ आउँछ।
माथि राख्नु, थिचिन्छ।
खाइदिनु।
त्यस्तो कुरा नि गर्नुहुन्छ हामीसँग।
हिँडेन अनि यता खाली देखेर यतै ल्याइयो।
ल यहाँ राख्नु त।
आफै सम्झेर पो हालेको हो त।
यहाँ छ अलि।
अब नसोध्नु भए एकछिन गफ गर्नुहुन्थ्यो।
बस्नु त यो राखेर अनि यस्तो।
त्यसलाई यो ठाउँमा ठाडो बनाइदियो कान्छा।
ल, पछि लास्टमा ठाडो मिल्दैन, त्यो निकाल्नु त।
त्यसलाई नथिच्नु पऱ्यो क्या।
ओइ, आमाले के भनेको?
धुलो झर्छ, धुलो।
अरू सबैजना सानो।
लगभग सामान सकियो होला। ए आमालाई सही दिनुभयो, यो हो नि त। ल त दाइ, अब भेट्दै गर्नुपर्छ। स्वस्थ रहनु होला, मस्त रहनु होला। स्पेसल बनाउनु पऱ्यो नि त सोल्टिनीको विशेष झन्।
Bye bye, God bless है।
हजुर ल हस्। अब चाहिँ हाम्रो काठमाडौँको यात्रा हुँदैछ। भेनाजु, आमा, सोल्टिनी सबैको यात्रा शुभ रहोस्, होइन त सोल्टिनी हजुर? पशुपति ल्याएको हो। त्यहाँ कोटी होम चलिरहेछ, त्यसको दर्शनको लागि विशेष हामी जानु लागेको हो।
A few moments later.
ल हामी चाहिँ अहिले यो चितवनको भरतपुर क्यान्सर हस्पिटलको परिसरमा आइपुग्यौँ। यहाँदेखि सुरु हुँदो रहेछ। यो चाहिँ हो, यहाँदेखि चाहिँ भरतपुर क्यान्सर हस्पिटल यहाँदेखि सुरु भएर चाहिँ मेन गेट चाहिँ अलिक परै अगाडि नै पर्दो रहेछ। है त, तपाईँहरूलाई हामी भित्र पसेर देखाउन त असम्भवै भयो, सम्भव भएन समयको परिस्थितिले गर्दाखेरि। तर एरिया चाहिँ रहेछ, यहाँ तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ, ऊ क्यान्सर अस्पताल भनेर यही हो। निकै सुन्नु चाहिँ सुनेको मैले पनि देख्न पाएँ जस बाहिरबाट भयो भने। हामीले काठमाडौँको यात्रा गर्दाखेरि चाहिँ हामी भित्र पस्ने सम्भावना भएन, अलिकति समयको पाबन्दीले गर्दा। तपाईँले यो देख्न सक्नुहुनेछ त। एरिया त ठुलो रहेछ त है। आमामामा,
अटो भनेर अब
आमामा, हेट सानो छ त नि। नेपालभरिको सबैभन्दा ठुलो हो यो होइन। ल हेर्नुहोस्, Bharatpur cancer hospital main gate चाहिँ ल भयो, हामी आइपुग्नु लाग्यो। अब यो अटोको ठ्याक्क अगाडि कता होला मेन गेट? ए यहाँ रहेछ है, यो हो मेन गेट। ल देख्न सक्नु, बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भनेको तपाईँले देखिसक्नुभयो। यो है क्यान्सर अस्पताल चाहिँ। सकेसम्म चाहिँ अब यस्तो ठाउँमा आउनु नपरोस्, तर जरुरी परेमा फेरि लोकेसन त थाहा हुनु पर्यो। यो भरतपुर होइन त, भरतपुर महानगरपालिका वडा नम्बर 2
भरतपुर महानगरपालिका वडा नम्बर चाहिँ होइन, वडा नम्बर 2 होइन होला।
7, ए वडा नम्बर 7 कृष्णपुर भन्ने ठाउँमा चाहिँ यो खास भरतपुर क्यान्सर हस्पिटल नेपालकै सबैभन्दा ठुलो है त यो। तपाईँहरूलाई त्यस्तै परिस्थिति पऱ्यो भने चाहिँ तपाईँहरूले सम्झिनु पनि पर्ने पनि हुन्छ भने यो ठाउँमा चाहिँ आउनुहोस्। अब आउनुहोस्, आमा र छोरी बसिरहनु भएको छ पछाडि।
यता आउने भयो भने त मेरो
के हुँदैन। अब अरू बाटो पनि तपाईँहरूलाई म देखाउने छु, कोसिस गर्नेछु, हेर्दै गर्नु होला है त।
A few moments later.
ल यो चाहिँ प्रहरीको तालिम केन्द्र मेन, यो उको होला, यो महानगरपालिका भरतपुर महानगरपालिकाको चाहिँ मेन हाम्रो यो तालिम केन्द्र भनौँ न। यो चाहिँ अधिराज्यभरिकै है यहाँ।
यो त अधिराज्यभरिकै
ए जहाँ अब नयाँ खुलेर भयो भने तालिम गर्नु चाहिँ यहीँ ल्याउने होइन त।
तालिम यहाँ गराइसकेपछि नि बल्ल उनीहरूलाई पोस्ट गराउने कि बस
ए ल यो पनि देखियो तालिम केन्द्र, प्रहरीहरूको चाहिँ विशेष तालिम केन्द्र चाहिँ यो चाहिँ।
तालिम केन्द्र।
हामी अहिले चाहिँ बसियनी एरियामा आएर चाहिँ हामी यहाँदेखि यात्रा गर्दैछौँ त काठमाडौँको।
2 hours later.
ल बसिराख्नु।
ल अहिले चाहिँ हामी यो जुन अहिले हालसालै तपाईँले दुईवटा बस चाहिँ यो सिमलताल भन्ने ठाउँमा चाहिँ पहिरोले झरेर चाहिँ लगेर चाहिँ त्रिशुलीमा खसाएको भनेर तपाईँलाई धेरै गरी 62जनाको यहाँ चाहिँ के अरे ज्यान गएको थियो। त्यो खोला चाहिँ हामी आउँदैछौँ है, हामी हेर्दैछौँ त। ल हेर्न सक्नुहुन्छ यो है, यही ठाउँबाट चाहिँ गाडीलाई चाहिँ होइन त्यत्रो माथिबाट पनि आएको छैन नि त, कस्तो यस्तो भयो यार। हो यहीबाट चाहिँ ल हेर्नुहोस्, यहाँबाट चाहिँ गाडी पल्टाएर चाहिँ त्यहाँ लगाइदिएको हो। त्यहाँदेखि त्रिशुलीबाट गाडी नै हरायो, गाडी पनि हरायो, मान्छे पनि हरायो। 10 22जनाको चाहिँ 22जनाको सब भेट्यो क्या, अरू चाहिँ भेटेन है। यही हो ठाउँ चाहिँ, यहीबाट चाहिँ बगाएर झारेर यस्तो छ। हेर्नुहोस् यो चाहिँ त्रिशुली बुढी गण्डकी पनि भन्दो रहेछ। ल जो जो यहाँ बित्नुभयो उहाँको नाममा चाहिँ उहाँहरूलाई चाहिँ यसै स्मृतिको बनाएर चाहिँ उहाँहरूले चाहिँ यसरी ठाटी चौतारा जस्तो बनाएर चाहिँ नाम यसरी राखिदिनु भएको रहेछ। एकदम सराहनीय काम गर्नुहुँदैछ। ल देख्न सक्नुहुनेछ नामहरू। भने हजुरको गाडी पल्टेको, त्यसमा हजुरको भाइ पनि पर्यो है।
हजुर हजुर।
ओहो कस्तो एकदम त्यो खबर त हामीले सुन्यौँ है, तर यस्ता त थाहा थिएन कहाँ। अस्ति हामी त योबाट गयो तर खासै चिनेको थिएन कि, अहिले आउँदा चाहिँ त्यहाँ बल्ल थाहा भयो यो ठाउँ रहेछ।
यहाँ अहिले यतिकै थियो नि त, पुरै हिलो थियो, माटो थियो, यहाँ पुरै भरेको थियो, अहिले खोलेका हुन्।
त्यही त, तर माथिबाट आएको खासै भल पनि देखिँदैन।
देखिँदैन, माथि बाटो खनेर रहेछ, ग्रामीण बाटो, त्यसले गर्दाखेरि त्यो एकैचोटि पानी जमेर एकैचोटि फुट्यो कि
त्यो लेदो झऱ्यो। रातिको कति बजीतिरको कुरा हो यो?
3:30 बजे
ए राति, त्यति बेला खासै थाहा भएन है। थाहा भएको भए त बरु दिउँसो भएदेखि त अलिक परे रोकिन्थ्यो होला, रातिमा खासै थाहा भएन।
रोकिन्छ।
अब जे जस्तो भयो भने अब नहुनु भइहाल्यो सर होइन।
अब
अब जो जो बित्नु भएको छ उहाँहरूको दिवंगत आत्माको कामना गरौँ। अब त्यो भवितव्य परेर आउने कुरा त कसैले टार्न सकिँदैन, त्यो भइहाल्यो।
सकिँदैन। हजुर।
अब बितेर जाने अब गइहाल्नु भयो, नहुने कुरा अब हामी बाँचेकोलाई त
यो एउटा भाइको सम्झनामा एउटा यो बनाइदिएको, शिला बनाएर बनाइदिएर आफूले गरिदिएको, टेक्निकलको पनि सबै लेखेर बनाइदिएको।
है स्मृति बनाइदिनु भएछ, खुसी लाग्यो। ल ठिक छ।
आफ्नो भेटेको पनि त आफ्नै परिवार त हो नि।
हो त, हो त, एकदम एकदम सही गर्नुभयो, खुसी लाग्यो।
2 hours later.
ल हामी फाइनली घरमा आइपुग्यो। बिचको चाहिँ खिचिनँ मैले है, अहिले समय पनि भएन। र अहिले चाहिँ हाम्रो मेरो फ्रेममा चाहिँ हाम्रो भान्जीलाई देखाउँदैछु, बिनिसा अधिकारी हाम्रो भान्जी। कलेज के अरे स्कुल छुट्टी भयो कि आज? होइन, शनिबार त स्कुल लाग्छ भने होइन, सन्डे पो छुट्टी त। किन के भयो कुरो के भयो?
हेलो।
बोलौ न एक वचन, यो त भएन, मुख लाग्दैन क्या भान्जीको भन्छ के
लाग्छ।
लाग्छ।
पानी ल्याऊ।
ल हामी घरमा आइपुग्यो, अब एकछिन रेस्ट गर्नेछौँ हामी। के चामल
त्यो उता हाम्रो पाहाडको केटीहरूलाई खुवायो भने चिज हुन्छ भने त्यत्रो भनेको त्यही चाहिँ नल्याइदिएको छ।
सम्झिनु त हुँदै थियो कि कति ठाउँमा, त्यही मात्रै कुरा भयो। अहिले हिँड्ने बेला चाहिँ विशेष हो त, यस्तै हो कहिलेकाहीँ।
साह्रै कस्तो भयो कि अब टाइट टाइट भयो त।
बसेर हिजो आज एक दिन बसेर आएको भइहाल्छ नि।
मेरो यहाँ बित्दो छ अनि
तेरो चाहिँ के बित्ने हो फेरि?
बित्छ यहाँ।
उसैलाई चाहिँ झन् कन्टेन्ट बन्थ्यो, सिजीतिर जानु
ए सबै भ्याइयो।
भ्याइसक्यो।
ल भरे हेर न भिडियो कस्तो आउँछ।
कहाँ सिजी जाने बाटो त अनि बिग्रेको छ नि त, त्यही भएर मैले सिजी सँगै
त्यता चाहिँ हामी जानु खोज्यो, तर त बिग्रेकोले गर्दाखेरि नो अलाउड
होइन, मैले तिमीलाई भनिनँ त मलाई थाहा थियो।
होइन भन्नुभएको थियो त, सिजीको पनि थियो, तर तपाईँले भन्नुभयो त एकचोटि हामी जाँदाखेरि त्यता चाहिँ बाटो बिग्रेको भन्ने कुरा हो।
आज चाहिँ हो र, आज बाटो बिग्रेको भएर आज बसेको भए त हुन्थ्यो। भयो हो, सब फेरि जाउँदा एकचोटि।
ए कहाँ आज सकेर हुन्छ हौ, फेरि फेरि नजानु।
कति गर्मी छ त्यहाँ, अब आमामा बस्दा मर्ने जस्तो हुन्छ।
अनि
के भयो त अनि गर्मीमा बसेकै हो त त्यत्रो वर्ष,
अनिद्रो भएर यहाँ
किन अनिदो हुन्छ
यसमा बेरेर ल्याएको क्या ओइलिन्छ भनेर एक भने।
फ्रेस हुन्छ नि।
के पानी ल्याउ कि साला भेनालाई त यही छ है।
ल त भिडियोहरू हेर्दै गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। धेरै नै गलिएर आएको छ है, ड्रेस गरिनेछ है त।
ले यस्तो पहेँलो भइहाल्छ कि खसी नुकाएको जात।
है त, ल बाई।